मलाई राजनीतिमा के के सुविधा थियो अथवा राजनीतिमा आउने निर्णय गर्दा के के कुराहरू आएका थिए त्यसबारे पनि म छोटो जानकारी यहाँहरूलाई गराउन गइरहेको छु। विभिन्न राजनीतिक दलहरूसँगको संवाद मैले निरन्तर अगाडि नबढाएको होइन, कुराकानी नगरेको होइन। ती दलहरूलाई हेरेँ, मसँग ती दलका आदरणीय नेताज्यूहरूलाई धन्यवाद भन्नु बाहेक केही पनि छैन, किनकि मलाई त्योभन्दा पर अब उहाँहरूबाट त्यति आशा पनि छैन। र म आफ्नो यात्राको क्रममा उहाँहरूको त्यस्तो खरो आलोचक भएर पनि अब प्रस्तुत हुन चाहन्न। जति आलोचना मैले गरेँ त्यो आलोचना गरेँ। मलाई त आम सर्वसाधारणसँग सरोकार छ। परिवर्तनको यो विषय र कुनै व्यवस्था परिवर्तनको मुद्दा लिएर म यहाँहरू समक्ष आएको छैन। मलाई प्रचण्डजीसँग अथवा शेरबहादुरजीसँग अथवा अरू कुनै पनि राजनीतिक दलका नेतासँग, केपी ओलीजीसँग केही पनि प्रश्न छैन। मलाई प्रचण्डजीसँग के प्रश्न होस् र उहाँसँग भएको प्रश्न म जीवनभर गरिरहँला, जिन्दगीभरि उहाँलाई सोधौँला। हिजो टेलिभिजनबाट सोधेको थिएँ, भोलि संसदमा उभिएर सोधौँला। तर परिवर्तन नै ल्याउँछु भनेर छातीमा गोली थाप्नको लागि म शहीद हुन्छु कामरेड भनेर परिवर्तनकै लागि यो देशमा परिवर्तन ल्याउन नै भनेर म गोली थाप्न तयार छु, मलाई शहीद बनाइदिनुहोस् कामरेड भनेर बन्दुक बोकेर छातीमा गोली लागेको त्यो योद्धाप्रति मेरो सम्मान छ। प्रचण्डजीसँगको प्रश्न कायम राख्छु, प्रचण्डजीसँगको प्रश्न म कायमै रहौँला, तर त्यो योद्धाको बलिदानको अवमूल्यन म कहिल्यै गर्ने छैन। मधेस आन्दोलन लगायतका विभिन्न आन्दोलनहरूमा आफ्नो ज्यान गुमाएका योद्धाहरूको बलिदानमा कहिल्यै प्रश्न गर्ने छैन, तर तिनको नाम लिएर आफ्नो जीवन उकासेका मान्छेहरूको लागि मेरो प्रश्न टेलिभिजनबाट यात्रा गर्दै संसद भवनमा अवश्य पुग्नेछ। म परिवर्तनका सम्पूर्ण योद्धाहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। प्राय सबै राजनीतिक दलहरूसँग केही न केही कुराकानी मेरो भएको थियो र म आज तपाईँलाई जानकारी गराउन गइरहेको छु। म यो देशमा आजको मितिसम्म दर्ता भएका कुनै पनि राजनीतिक दलमा प्रवेश गर्दिन। यो देशमा भएका प्रत्येक राजनीतिक दलभित्र राम्रा मान्छे नभएका होइनन्, राम्रा मान्छे नभएका होइनन्, केही गिने चुनेका राम्रा मान्छेहरू छन्। म तिनलाई सम्मान गर्न चुक्दिनँ। प्रत्येक दलमा राम्रा मान्छेहरू छन्, तिनलाई सम्मान गर्न चुक्दिनँ। तर म तिनको आलोचना गर्न पनि किन चुक्दिनँ भने तिनले आफ्नो पार्टीभित्र धावा बोलेनन्, कुरेर बसे, पर्खेर बसे। सबैभन्दा ठुलो नेताको मृत्युपछि अनि म त्यो ठुलो पदमा जान्छु भनेर कुरेर बस्दैन। जसको भिजन अब जसको भिजन उसैको सरकार। उमेर पुगेपछि त वृद्ध भत्ता मात्र पाइन्छ, सत्ता पाइँदैन। अब म के गर्छु त? अब म के गर्छु त? यहाँहरूलाई म जानकारी गराउँछु। के म स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नको लागि यहाँ आएको छु? हो, एउटा मान्छेको प्रयासले फरक नपर्ने होइन, तर यो जर्जर संरचना र यत्रो परिवर्तनपछि आएको यो व्यवस्थाभित्र रहेर यदि नयाँ ढङ्गमा नयाँ राजनीतिक पार्टी लिएर जान सकिएन भने पुराना पार्टीहरूभित्रको व्यथिति मेट्ने साहस मेरो हुने छैन। म त्यहाँभित्र विलिन हुनेछु। म त्यो दलभित्र विलिन हुन चाहन्न। म आम नागरिकलाई चाहिएको जस्तो दल बनाएर, नयाँ दल निर्माण गरेर, क्षमतावान मान्छेहरूको साथ लिएर यो देशलाई नयाँ मेन्डेट दिन तयार भएर आएको छु। मलाई यी पुराना दलहरू, यिनको सञ्जाल र त्यहाँभित्र रहेका सम्पूर्ण कनेक्सनको मेन स्विच अफ गर्नु छ। त्यो मेन स्विच अफ भएन भने त्यो तारबाट एउटाले राजदूत खाएको छ, अर्कोले बोर्ड पड्काएको छ, अर्कोले अर्को सदस्यता लिएको छ, अर्कोले कुनै सरकारी अड्डा थामेर बसेको छ र आम नागरिक र नेताको भेटघाट हुँदैन। पार्टीको लागि दुःख गरेको, रगत पसिना बगाएको मान्छे बाहिर एक कप कालो चिया खान पाइएला कि भनेर नेताको पाँचौं लेयरमा बस्छ, एउटा बिचौलिया बेडरुममा गएर डिल गरेर फर्कन्छ। म त्यस्तो पार्टीमा जान्न, म त्यस्तो पार्टीमा जान्न। मलाई थाहा छ यो बाटो गाह्रो छ, मलाई थाहा छ यो बाटो गाह्रो छ, मलाई थाहा छ यो बाटो गाह्रो छ, तर मलाई थाहा छ यो बाटो असम्भव छैन। मलाई थाहा छ, मलाई थाहा छ यो बाटो असम्भव छैन, सजिलो काम हुन्छ भनेर म आएको पनि होइन। धेरैले तर्साएका छन् मलाई, कहाँ नयाँ दल बनाउने, कहाँ नयाँ गर्ने, जिल्लाभरि मान्छे राख, वडाभरि मान्छे राख, त्यहाँ मान्छे राख, वहाँ मान्छे राख, मान्छे पाइँदैन। यो के हो? यो मान्छे होइन। देशभरि विदेशमा बसिरहेको मान्छे मान्छे होइन। कति मान्छेहरूमा यो देश बदल्ने ताकत छैन? छ, छ। म एउटा प्रतिनिधि पात्र मात्र हुँ। मलाई थाहा छैन मसँग कति क्षमता छ र हरेक मान्छे सीमित क्षमताभित्र अटाउँछ। हरेक मान्छेलाई आफ्नो सीमारेखा थाहा हुन्छ। मलाई पनि मेरो सीमारेखा थाहा छ। मलाई असीमित क्षमता दिएर कसैले पठाएको पनि छैन। मलाई थाहा छैन भने मलाई थाहा छ कि कसलाई थाहा छ, म त्यसलाई खोज्छु जसलाई थाहा छ। म स्वतन्त्र रूपमा उम्मेदवारी दिन चाहनुहुने क्षमतावान साथीहरूलाई यदि तपाईसँग क्षमता छ भने सबैभन्दा माथिल्लो तहसम्म पुग्ने गरी यो पार्टीमा सहभागी हुन स्वागत गर्न चाहन्छु। आज सुरुवात कसैले गर्यो होला, मैले यसको नेतृत्व लिएको हुँ, तर क्षमता नभएको दिन यो पार्टीमा बसेछु भने जहाँ देख्यो त्यही ढुङ्गाले हान्नु होला। क्षमतावान मान्छेहरूका लागि बनेको यो प्लेटफर्म कोही नभए पनि नमरोस्। म आज पहिलो दिनमा तपाईँहरू समक्ष यो देश, यो धरती, धरती माता, आफ्ना स्वर्गीय माता पिता, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, शहीदहरू सबैलाई सम्झेर कसम खान्छु, क्षमता नभई नभई पार्टीमा र्याल चुहान चियाउँदै टाँसिएर बस्ने छैन। मैले नेतृत्व गरेर यो निर्वाचन आयोगमा दर्ता गराए तापनि क्षमतावान मान्छेलाई तपाईँहरूको भोटबाट चुनेर आफूभन्दा माथि राख्न म कहिल्यै हिचकिचाउँदैन। त्यसकारणले तपाईँले समानुपातिक भोट एकट्ठा गरेर यी जति पनि तपाईँ वाक्क हुनुभएका दलहरूबाट छुटकारा पाउनको निमित्त र मेन स्विच अफ गर्नको निमित्त म सम्पूर्ण स्वतन्त्र रूपमा उम्मेदवारी दिन चाहनुहुने आदरणीय आँटिला साहसीहरूलाई खुला हृदयले स्वागत गर्न चाहन्छु। मैले चुनेर, तपाईँले चुनेर पठाएको मान्छेले राम्रो काम गरेन भने साधारण सदस्यहरूको भोटबाट फिर्ता होइन, कथालो समातेर फिर्ता ल्याउने व्यवस्था हामीले गरेका छौँ र रिजेक्ट गर्न पाइने राइट टु रिजेक्टको व्यवस्था पनि हामीले यस पार्टीभित्र गरेका छौँ। र म अर्को पनि जानकारी गराउँछु यहाँलाई। म 7वटा विशेषता प्रस्तुत गर्छु। डिजिटल डेमोक्रेसीको अभ्यास हामी अब यस पार्टीमा गर्नेछौँ। अर्थात् तपाईँले डिजिटल्ली आजैबाट सदस्यता सुरु हुनेछ। तपाईँ त्यसको सदस्य भइसक्नु भएपछि तपाईँले भोट हाल्ने, आफ्नो क्षेत्रमा भोट हाल्ने अधिकार पाउनुहुनेछ र महत्त्वपूर्ण मुद्दाहरूमा भोट हाल्ने मात्र होइन, त्यहीँबाट डिजिटल्ली तपाईँले भोट हाल्नुहुनेछ। महिनौ लाएर घुर्दै घुर्दै मतपत्र ल्याउँदै राख्दै गन्दै गर्ने त्यस्तो युगबाट मुक्त गर्न पहिला आफ्नो पार्टीभित्र, पछि देशैभरि प्रयास गर्नेछौँ।